19बाट प्रभावित ऋणीलाई विशेष सुविधासहित राष्ट्र ब्याङ्कले आज मौद्रिक नीति सार्वजनिक गर्दै वित्तीय स्थायित्व प्राथमिकतामा। नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक क्रियाशील सदस्यता विवादमै अल्झियो। झन्डै 800 वटा सदस्यता विवाद निरूपण हुन बाँकी। अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दाहार पनि नियन्त्रणमा लिएको तालिबान विद्रोहीको दावी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आज सुरु हुँदै पहिलो खेलमा आर्सेनल र ब्रेन्टफोर्ड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
कोभिड-19बाट प्रभावित ऋणीलाई विशेष सुविधा दिने योजनासहित राष्ट्र बैंकले आज मौद्रिक नीति सार्वजनिक गर्दैछ। तयारी अवस्थामा रहे पनि सरकार परिवर्तनका कारण जारी हुन नपाएको मौद्रिक नीति केन्द्रीय बैंकले अपराह्न 4 बजे सार्वजनिक गर्न लागेको हो। मौद्रिक नीतिलाई अन्तिम रूप दिन राष्ट्र बैंक सञ्चालक समितिको बैठक बिहान बसेको थियो। कोभिड महामारीले शिथिल अर्थतन्त्रलाई गत वर्षको मौद्रिक नीतिले ठूलो राहत दिएको थियो। सोही कारण यो वर्ष पनि मौद्रिक नीतिमा धेरैले गत वर्ष जत्तिकै सहुलियत र सुविधा पाउने अपेक्षा गरेका छन्। तर गत वर्ष जस्तो धेरै सुविधा दिने पक्षमा राष्ट्र बैंक छैन। अघिल्लो पटकको निषेधाज्ञाको तुलनामा दोस्रो चरणको निषेधाज्ञामा अर्थतन्त्र केही चलायमान रहेको राष्ट्र बैंकको निष्कर्ष छ। यसकारण पनि उद्योगी व्यापारीलाई गत वर्ष जत्तिकै सुविधा नदिइने स्रोतले बताएको छ। यो वर्षको मौद्रिक नीतिको प्राथमिकता वित्तीय स्थायित्व, मूल्यवृद्धिमा स्थिरता र बाह्य क्षेत्रमा सन्तुलन गर्ने रहेको छ। यस्तै बैंक तथा वित्तीय संस्थालाई जोगाउने खालका नीति ल्याउने केन्द्रीय बैंकको तयारी छ। मौद्रिक अनिवार्य नगद मौजात सीआरआर, बैंक दर, कर्जा निक्षेप तथा पुँजी अनुपात सीसीडी लगायत प्रमुख दर यथावत राखिएको छ। पछिल्ला केही महिना यता शेयर बजार लगातार उकालो लागिरहेको छ। बजार बढिरहेकाले बैंक तथा वित्तीय संस्थाले शेयर बजारमा कर्जा मात्र होइन लगानी पनि बढाएका छन्। यसकारण बुलिङ ट्रेन्डमा रहेको बजार प्रभावित हुने खालका नीति मौद्रिक नीतिमा आउने धेरैको अनुमान रहेको छ। यसको तयारी राष्ट्र बैंकले पनि गरेको छ। तर अर्थ मन्त्रालय, संसदको अर्थ समिति लगायत विभिन्न सङ्घ संस्थाले शेयर बजार प्रभावित नहुने गरी मौद्रिक नीति ल्याउन सुझाइरहेका छन्।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक क्रियाशील सदस्यता विवादमा अल्झिएको छ। 14औं महाधिवेशन निर्धारित मितिमा नहुने निश्चित प्राय भएपछि नयाँ कार्यतालिका निर्धारण गर्न बोलाइएको केन्द्रीय कार्यसमिति बैठक क्रियाशील सदस्यता विवादमा नै अल्झिएको हो। रमेश लेखक नेतृत्वको छानबिन समितिले झन्डै 800 क्रियाशील सदस्यता विवादको निरूपण नगरी बैठकमा हिजो प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनमा बोल्ने छानबिन समितिका 7 सदस्य र थप 5 जना केन्द्रीय सदस्यले क्रियाशील सदस्यता विवादबारे संस्थापन र इतर पक्षको धारणा अनुसार नै विचार अभिव्यक्त गर्दा अन्य एजेन्डामा प्रवेशै गर्न नसकिएको केन्द्रीय सदस्य मिन विश्वकर्माले जानकारी दिनुभयो। हिजो सुरु बैठकमा निर्वाचन निर्देशिका समायोजन र क्रियाशील सदस्यता विवाद तथा महाधिवेशनको नयाँ कार्यतालिका निर्धारण गर्ने मुख्य एजेन्डा तय गरिएको छ। तर बैठकमा बोल्ने अधिकांशले क्रियाशील सदस्यता बारेमै धारणा राखिरहेका छन्। 14औं महाधिवेशन भदौ 16देखि 19मा नहुने निश्चित भएपछि कंग्रेसले नयाँ मिति तय गर्न लागेको हो। यद्यपि महाधिवेशन सार्न कानुनले दिँदैन। निर्वाचन आयोगसँग सल्लाह गरेर नै महाधिवेशन केही समयपछि सार्ने विषयमा बैठकमा छलफल भइरहेको केन्द्रीय सदस्य विश्वकर्माको भनाइ छ। बैठकमा मन्त्रीपरिषद विस्तारमा भइरहेको ढिलाइबारे पनि छलफल हुने नेताहरूले बताएका छन्। बैठक केही बेरमा बुढा नीलकण्ठ स्थित सभापति देउवाको निवासमा बस्दैछ।
मेलम्ची खोलाको बाढीबाट क्षतिग्रस्त पुल बनाउन उपयुक्त हुने स्थानको अध्ययनका लागि काठमाडौँबाट सरकारी टोली आज सिन्धुपाल्चोक जाँदैछ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खोलामा आएको बाढीले बगाएका पुलको स्थानमा स्थानीय सरकारसँग समन्वय गरेर बेली ब्रिज वा यान्त्रिक पुल राख्न निर्देशन दिनुभएको थियो। प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल सहितको टोली मेलम्ची क्षेत्रमा बेली ब्रिज वा यान्त्रिक पुल राख्न अध्ययन गर्न प्राविधिक टोली जान लागेको हो। मेलम्ची क्षेत्रमा बेली ब्रिज वा यान्त्रिक पुल राख्न सकिने ठाउँको सर्वेक्षण गर्न विभिन्न उपकरण सहितको प्राविधिक टोली सुरुमा हेलम्बु गाउँपालिका अन्तर्गतको चनौटो बजार पुग्ने गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले जानकारी दिनुभयो। अध्ययन टोलीमा नेपाली सेना, सडक विभाग, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सस्पेन्सन ब्रिज डिभिजन कार्यालयका प्राविधिकहरू रहेका छन्। टोलीले त्यहाँ मेलम्ची नगरपालिका, हेलम्बु र पाँच पोखरी थाङपाल गाउँपालिकाका जनप्रतिनिधिहरूसँग समन्वय गरेर पुल राख्ने ठाउँको पहिचान गर्नुका साथै सर्वेक्षण पनि गर्नेछ।
हिन्दू धर्मावलम्बीले आज नागपञ्चमी पर्व मनाउँदैछन्। प्रत्येक घरको मूल ढोकामा नागको चित्र टाँसी पूजा आजसहित हिन्दू धर्मावलम्बीले नागपञ्चमी मनाउने गरेका छन्। बराह पुराणमा उल्लेख भएअनुसार नागराजसँग ब्रह्माको संवाद पञ्चमी तिथिमा भएकाले श्रावण शुक्ल अर्थात् आजका दिन नाग पूजा गर्ने चलन छ। नागको चित्रमा दुध, दही, अक्षता, फूल, दुबोले पूजा गरी दुध र लावाको नैवेद्य चढाएर घरमा टाँस्दा चट्याङ नपर्ने तथा आगो र सर्पको पनि डर नहुने धार्मिक मान्यता छ। पौराणिक कथा अनुसार भगवान श्रीकृष्णको पद चिन्हलाई कालिय नागले आफ्नो शिरमा धारणा गर्ने सौभाग्य पाएकाले उसका सन्तान दर सन्तानलाई मार्नु हुँदैन भन्ने विश्वास रहिआएको छ। आजको दिनदेखि वर्षायाम समाप्त भई हिउँद याम प्रारम्भ भएको धार्मिक मान्यता छ।
लुम्बिनी प्रदेश सरकारले क्यान्सर, मृगौला तथा मुटु रोगका बिरामीलाई 2 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। नवगठित मन्त्री परिषदको बैठकले प्रति बिरामी 2 लाख रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं आर्थिक मामिला तथा योजना मन्त्री कृष्णध्वज खड्काले बताउनुभयो। बैठकले खड्कालाई प्रवक्ता नियुक्त गर्ने सहित अन्य 8 निर्णय गरेको छ। बैठकले कोरोना हटलाइन एम्बुलेन्स सञ्चालन गर्ने तथा कोरोनाको एन्टिजेन परीक्षणका लागि घुम्ती शिविर सञ्चालन गर्ने, खोपलाई प्रभावकारी बनाउने, मातृ मृत्युदर कम गर्न लुम्बिनी प्रदेशका स्थानीय तहको मागको आधारमा एक एक थान पोर्टेबल अल्ट्रासाउन्ड मेसिनसहित तालिम प्राप्त नर्ससहित उपलब्ध गराउने लगायतका निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। सशस्त्र विद्रोही समूह तालिबानले अफगानिस्तानको दोस्रो ठूलो सहर कान्दार पनि नियन्त्रणमा लिएको दावी गरेको छ। तालिबानले गभर्नरको कार्यालय र अन्य भवनहरू नियन्त्रणमा लिएको छ। कुनै समय तालिबानको पकडमा रहेको सो सहर महत्त्वपूर्ण व्यापारिक केन्द्र समेत हो। तालिबानको दावी आधिकारिक रूपमा पुष्टि भए तालिबानको नियन्त्रणमा रहने यो 12औं प्रान्तीय राजधानी हुनेछ। तेस्रो ठूलो सहर हेरात र राजधानी नजिकको गान्जी सहर पनि तालिबानले यसअघि नै कब्जामा लिइसकेको छ। अफगानिस्तानका 34 प्रान्तमध्ये 11 प्रान्तीय राजधानी तालिबानले नियन्त्रणमा लिइसकेको छ। यसैबीच अफगानिस्तान स्थित दूतावासलाई खाली गराउन अमेरिकाले थप 3000 सैनिक पठाउने बताएको छ। योजनाबद्ध रूपमा खाली गराउने कार्य सम्पन्न भए पनि दूतावास भने खुल्लै रहने अमेरिकी विदेश मन्त्रालयले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको नयाँ सिजन आजबाट सुरु हुँदैछ। आज पहिलो खेलमा ब्रेन्टफोर्ड र आर्सनल प्रतिस्पर्धा गर्नेछन्। ब्रेन्टफोर्डको मैदानमा नेपाली समयअनुसार राति 12:45 बजे खेल सुरु हुनेछ। सन् 2022 को मेसम्म यो सिजनको प्रिमियर लिग सञ्चालन हुनेछ। 20 फुटबल क्लब सहभागी हुने यस सिजनमा 17वटा गत सिजनका क्लब र 3वटा टिम तल्लो डिभिजनबाट उक्लिएर आउनेछन्। उक्लिने टिममा नर्विच सिटी, वाटफोर्ड र ब्रेन्टफोर्ड रहेका छन्। ब्रेन्टफोर्ड 24 वर्षपछि प्रिमियर लिग खेल्न लागेको हो। यसअघिको सिजन फुलह्याम, वेस्ट ब्रोम र सेफिल्ड युनाइटेड रेलिगेसनमा परेका छन्।
फुटबलकै अर्को प्रसङ्गमा स्पेनिस लालिगा फुटबलको 91औं सिजनको खेल आजबाट सुरु हुँदैछ। सन् 2022 को मे 22सम्म चल्ने यो सिजनको लालिगाको पहिलो खेलमा आज भालेन्सिया र गेटाफे बीच प्रतिस्पर्धा हुँदैछ। स्पेनको मन्त्रीमण्डलले निर्धारण गरेको मापदण्ड अनुसार दर्शक समेत रहने व्यवस्थासहित प्रतियोगिता सञ्चालन गरिँदैछ। 20वटा क्लबले प्रतिस्पर्धा गर्ने लालिगामा स्पानियल, मार्लोका र रायो भालेकानो उक्लिएका छन् भने पछिल्लो सिजनको नतिजा अनुसार आइवर, भल्लाडोलिड र वेस्का रेलिगेसन जोनमा परेका छन्। आर्थिक रूपमा अत्यन्तै कमजोर बनेका लालिगा क्लबका लागि जारी सिजन महत्त्वपूर्ण मानिएको छ। बार्सिलोनाबाट अनुबन्ध फुकुवा भएपछि लियोनल मेसी सित्तैमा अन्य क्लबमा आबद्ध हुनु वा लालिगाका लागि सबैभन्दा ठूलो धक्का मानिएको छ। स्टार खेलाडी अभावमा नयाँ खेलाडी चम्किन सक्ने सम्भावनालाई भने यो सिजनको अवसरका रूपमा लिन सकिन्छ।
बेल्जियम स्टार रोमेलु लुकाकु पुनः चेल्सीमा अनुबन्ध भएका छन्। इन्टर मिलानबाट लुकाकुलाई 9 करोड 75 लाख युरोमा चेल्सीले किनेको हो। उनी क्लबका हालसम्मकै महँगा खेलाडी बनेका छन्। 28 वर्षीय लुकाकुलाई 5 वर्षका लागि अनुबन्ध गरिएको हो। सन् 2014मा चेल्सीले लुकाकुलाई एभर्टनलाई 2 करोड 80 लाख युरोमा बेचेको थियो। इङ्ग्लिस फुटबलमा सर्वाधिक महँगा 5 खेलाडीमध्ये लुकाकु पनि रहेका छन्। बेल्जियममा सर्वाधिक गोलकर्ता लुकाकु सिरिए क्लबले महँगोमा बेचेको पहिलो खेलाडी हुन्। इन्टर मिलानले उनलाई सन् 2019मा 7 करोड 40 लाख युरोमा म्यान्चेस्टर युनाइटेडबाट खरिद गरेको थियो।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।